टिभी कुनै बेला बिग्रियो भने त्यो टिभी कहिल्यै फ्याँक्दैनौँ कि टिभी बनाउने ठाउँमा लग्यौँ भने त्यो टिभी बन्छ भन्ने आश्वासन राखेर त्यो टिभी बनाउन लान्छौँ, होइन? टिभी बनाउने ठाउँमा लग्यौँ भने त्यो टिभी बन्यो। अर्को ठाउँमा जस्तै गाडी बनाउने ठाउँमा टिभी बनाउन लग्यौँ भने बन्दैन हजुर, होइन? र त्यो टिभी बनाउने ठाउँमा लग्यौँ र बन्यो, बनिसकेपछि त्यो टिभी जसरी पहिला जसरी दिएको छ, उसले आवाज दिएको छ, उसको जुन दिनुपर्ने त ऊहरू दिइरहेको छ, हामीले हेर्नुपर्ने च्यानलहरू सम्पूर्ण दिन्छ नि। त्यसरी गरे कि एउटा टिभीलाई सुनौ, त्यसरी बनाउँदाखेरि ऊ बिग्रेको टिभी जसरी बनाइयो, परमेश्वरले हिजोका दिनमा हे दुःखमा परेका हो, हे बोझले दाबिएका हो, हे दलदलमा परेका हो, मकहाँमा आऊ, उद्धार पाऊ भनेर त्यसै भनिएको छैन कि हिजोका दिनमा जति दलदलमा पर्नु पर्यो र आज तिमी जुन दिन रोमी 10:9 अङ्गीकार गर्यौ त्यो दिनबाट तिमीलाई उच्च स्थानमा राख्छु कि जो तिमीलाई बिगार्न खोज्ने शैतानलाई पैताला मुनि राखेर तिमीलाई उच्च स्थानमा राख्छु, मेरा सन्तान ढुक्क भएर माग, तिमीलाई दिनेछु भन्नुहुने सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। म येशूको नाउँमा।